नहेर जाँदैछु सानो रेलै।
यसलाई चाहिँ यस्तो पातलो अनि फेरि पिट्नी गरेर भाइ यहाँ निदैरहेछ। Hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन छु भन्नुपर्छ होइन। आज चाहिँ हाम्रो कन्टेन्ट के हो भने तपाईँले हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होइन। अब त्यही हो। अनि यो नाङ्गै चाहिँ किन बस्यो भन्नु होला होइन, तर गर्मी छ कि बहुत गर्मी, हेर्नु न घाम कस्तो टन्ट पुरै घाम लाग्यो नि। अनि त्यसैले अनि यसो टी सर्ट काटेर बसेको होइन। अनि अब सर चाहिँ रोटी हाल्नुपर्ने हुन्छ कि, अनि त्यही भएर यहाँ चामल लिएर जानुपर्ने हुन्छ यहाँ होइन। टक्कै चामल ओके रेडी छ कि चामल होइन। सर चामल रेडी गर्यो। अब यसलाई भिजाउनु पर्ने हुन्छ अनि सुकाएर अनि यसको चाहिँ सेल रोटी खानुपर्ने हुन्छ कि सर होइन। चामल भिजाएर अनि यसलाई केमा भिजाउने हो त? उयसमा भिजाइदिनु,
भिजाएर सुकाएर सुकाउने क्या।
मतलब यसलाई पानी हालेर एकछिन यस्तै राख्ने कि
राख्ने होइन क्या, पखालेर सुकाउने हो।
पानी फेरि त्यसरी पखाले नि हुन्छ।
पानीभित्र आएको के।
तर सर त्यहाँ पखाल्नु पर्ने हुन्छ यसलाई होइन। पखालेर अनि यसलाई ट्याक्क बसाउँछ है। यसलाई सर भिजाएर अनि सुकाउनु पर्ने हुन्छ। अनि बेलुकी ट्याक्क पिसेर घुमाएर चाहिँ घैँ हाल्नुपर्ने हुन्छ होइन। अनि सर मैले चाहिँ पानी हालेँ होइन। अब यसलाई सर पुरा भात पकाउँदा यस्तो पखालिन्छ नि, त्योभन्दा अझै बेसी पखाल्नु पर्ने हुन्छ कि यसलाई चाहिँ होइन। सर टक्क यसलाई हेर्नु चामल ट्याक्क अब यसलाई पखालेर कस्तो घाम फेरि बेसी चर्किखान् कि होइन, घन्टा पुरै घाम छ। त्यसैले कपडा पनि काटेर बस्नुपर्ने कि यार, टी सर्टसम्म काटेर थ्यात त्यो गर्मी पनि थ्यात बेहाल छ यार, गर्मीले भ्याउने चाहिँ भयो। साउन कति असार र साउनमा त पानी आउनु पर्ने, तर गर्मी कति साह्रो गर्मी कि है। यता त बिहान हल्का र बेलुकी चाहिँ अलि जाडो जाडो हुन्छ, नत्र दिउँसो त पोल्ने कि चचतै तरो तरिकाले पोल्ने, थ्याट खतरा तरिकाले पोल्छ है घामले अन्त थ्याट यस्तो गर्मी छ नि छ्या। अनि यसलाई अब सर सुकाउनु पर्ने हुन्छ कि होइन। यसलाई यता लिउँ न। अनि यसलाई चाहिँ यस्तो पातलो बनाएर सुकाउनु पर्ने हुन्छ। पक्कियो धन्य धन्य पक्कियो। अहिले यस्तो गरेर सर होइन, यस्तो गराएर यस्तो बनाएर होइन। अब यो सर हाले भ्याइयो होइन। अब यसलाई चाहिँ अब कति 3-4 घन्टा सुकाउन पर्ने हुन्छ घाममा। अनि घाममा सुकाएपछि चाहिँ ट्याक्क लगेर जाँतमा लगेर पिस्नु पर्ने हुन्छ। यसलाई चाहिँ यहाँ माथि म त टिना सुकाइदिएँ, टक्क टिना सुकाएँ होइन। अब 3-4 घन्टा मस्त सुकाउनु पर्ने हुन्छ। अनि त्यसपछि जाँता हालेर पिसेर अनि त्यहाँबाट यसलाई चिनी सिनी हालेर अनि सेलरोटी बनाउनु पर्ने हुन्छ कि। अनि गाइज होइन, रोटी त अब बेलुकीतिर हाल्नुपर्ने हुन्छ होइन। चामल यहाँ सुक्दैछ। अनि सर अब डाँडातिर गएर यस्तो बवाल गीत गाउनुपर्छ नि त। अनि गिटार पनि बोकेको छु होइन। सर जानुपर्छ डाँडामा। अनि गएर सर के चिसो हावा खाँदै अनि चिसो हावा खाँदै अनि मस्त फिल पारामा गीत गाउनु पर्ने हुन्छ। केटाहरू चाहिँ यहाँ रेडी परिसकेका छन् होइन। सर गएर दामी तरिकाले क्या चिसो हरिप डाँडामा जान्छौँ कि चिसो हावा खाँदै हरिप गीत गाउनेवाला छौँ होइन। सबैजनाले हेर्नु होला अनि सुन्नु होला, कस्तो लाग्छ अनि कमेन्ट पनि गर्नु होला गाइस है। गीत गाउन चाहिँ हामी गीत गाउनु चाहिँ सर आइयो होइन। यो डाँडो हो कि अस्ति म तपाईँहरूलाई देखाएको थिएँ नि, त्यो डाँडो हो। यहाँ तल आगो लाएर रहेछ कि पुत्ता होइन। हेर्नु बवाल छ कि होइन।
अब सर र हामी चाहिँ ऊ त्यही डाँडामा अलि ओलीतिर त्यो शीतलामा जानुपर्ने हुन्छ होइन। त्यो शीतलामा गएर ट्याक्क त्यो शीतलामा गएर चाहिँ बब्बाल तरिकाले गीत गाउने कुरो हुन्छ क्या। आज केटाहरू सबै यहाँ होइन, मस्तले गीत गाइन्छ अनि कडा गरिन्छ। अनि फेरि बेलुकी चाहिँ कडा के कडा रोटी हालिन्छ होइन, घुमाएर रोटी हालिन्छ अनि भुका खाइन्छ। अनि फेरि रोटी हाल्न लागेको चाहिँ उस गर्दा हो कि फेरि म भोलि घर जाने हो कि, त्यही भएर रोटी हाल्ने हो होइन बेलुकी। अब रोटी चाहिँ मेरो घरको परिवारलाई हो कि, हाम्रो मम्मी बाबालाई सबैलाई रोटी हो उस गर्नलाई, फेरि खानाको लागि रोटी हाल्नेवाला छौँ बेलुकी होइन। तर हामीले नि खानेछौँ। त्यही हो गाइज होइन। अब ठ्याक्क त्यो डाँडोमा जानेवाला छौँ र त्यो डाँडामा गएर यस्तो बुट्टा छ नि तिनी, ऊ कालो कालो बुट्टा हो ती यहाँ चाहिँ होइन, ऊ त्यो पल्लो डाँडा कालो कालो बुट्टा देखियो नि, त्यहाँ गएर चाहिँ बब्बाल तरिकाले शीतलो छ क्या त्यहाँ, हावा पनि मस्त आएको, हल्का हल्का यहाँ नि आइरहेको, त्यहाँ बब्बाल हावा आउँछ। त्यहाँ गएर मस्त तरिकाले गीत गाउनेछौँ। त्यही हो गाइस होइन, बब्बाल गाउनेवाला छौँ क्या। अनि सर र गाइस होइन, त्यो डाँडा जाने भने त परसम्म गइयो, त्यहाँ फेरि बेसी किरा करायो भने किरा करायो भने फेरि गीत गाउँदा सबै बिगारिदिन्छ नि त। त्यही भएर चाहिँ हामी फर्केर फेरि यता आयौँ होइन। फेरि सर यतातिर गएर गाउँ, यतातिर गएर गाउँ भनेर के हो यहाँ किरा फेरि कराउनु थालिसक्यो। सर अब यता गएर चाहिँ अलिक यता गएर चाहिँ शीतलामा गएर गाउनु पर्ने हुन्छ होइन। यता चाहिँ किरा बेसी गरायो कि किरा गरायो थाहै नभए नि। त्यसपछि यहाँ चाहिँ हेर खतरा छ यार यो बुटो चाहिँ, यसको नाम के भन्छन् गाइज कमेन्ट गर्नु है, मलाई चाहिँ थाहा भएन, तपाईँले कमेन्ट गर्नु। अनि होइन सर हामी चाहिँ अब आइयो बसियो होइन, यी केटाहरू यहाँ बसियो नि, झपटे भाइ यहाँ निदाइरहेको छ। हिजो बेलुकी केटाहरू हन्टिङ गएको थियो नि त, नाइट हन्टिङ, त्यही बेला हामी लाइभ, उनीहरू लाइभ बस्थे, हामीले हेर्दै बस्दै गर्दाखेरि चाहिँ यो निदाइरहेको थियो। यसलाई मैले रातभरि पानी चम्किने अनि फेरि पिट्ने गरेर यसलाई सुत्नै दिएन रातभरि। त्यही भएर यहाँ पुरा झुलेर डेढा आँखाले हेर्दैछ अझै होइन। केटाहरू यहाँ गिटार मिलाउँदैछ। अब गीत चाहिँ कडा गाइन्छ होइन, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तो सुझाव सल्लाह प्रतिक्रिया अनि कमेन्ट चाहिँ गर्नु है गाइज। ल है, ल एउटा गीत बवाल खाले जस्तो सल्टी हो। फेरि हान्ने आफ्नै गाला हान्ने निन लाएर बाबु अच्छा कि ल एउटा गीत जाओस् ल, के गाउने अलिक सजिलो हामीलाई नि आउने होइन।
हान्दैन त्यसले के हान्नु। म बनाउँछु केटा। मुगला नहेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर, रुँदैछु कि तिमी बाटो मेरो हेरी, बाँचे भने आउनेछु भेट्न छुट्टीमा फेरि, सानो तिमीलाई सम्झेर मुगला नहेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर, पल्टने जीवन यो थाहा छैन के हुने हो, चिठीहरू नलेख मलाई नै सम्झेर भो, मलाई नै सम्झेर भो, मुगला नहेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर।
ओके गाइज, ओके ओके बाबा।
अनि गाइज होइन, चट्ट गीत गाइयो होइन, गीत कस्तो लाग्छ त्यस जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनु होला होइन, गीत कस्तो छ कमेन्ट गर्नु होला होइन। गीत नि गाइयो, अब चाहिँ ट्याक्क घर त हिँड्ने हो कि, केटाहरू अगाडि हिँडिसक्यो होइन, केटाहरू अगाडि हिँड्यो, अब म पनि हिँडेँ होइन। अब फेरि हाम्रो फेरि अरू काम नि छ कि, त्यहाँ घर घर कुखुरा काट्नु पर्ने छ, अनि आज सेलरोटी हाल्नु पर्ने छ, भोलि घर जाने हो कि, त्यही भएर चाहिँ चट्ट घर गएर कुखुरा काटेर बेलुकी मासु खानुपर्ने हुन्छ होइन, तर रोटी हाल्नुपर्ने हुन्छ बेलुकी, त्यसपछि ट्याक्क लाएर भोलि बिहान घर पुग्न पर्नु हुन्छ। यस्तै हो कि। ल सर, अब घरतिर जानुपर्ने हुन्छ कि। सर आइयो गाइज होइन, घर आइयो। अनि केटाहरू चाहिँ माथि अब भोक लाग्यो नि त, माथि नास्ताको लागि च्याउ स्याउ चाहिँ ल्याउन गएन, अब पकाएर खानुपर्ने हुन्छ। अनि तपाईँलाई भनिरहेको छु नि भिडियोमा यो भिडियोमा हर टाइम भनेको छु नि रोटी हाल्नुपर्छ भनेर, त्यो चाहिँ रोटी हालेको अनि त्यो खाएको अनि बवाल भिडियो चाहिँ भोलि आउँछ होइन, सबैजनाले हेर्नु होला होइन। त्यसैले सब्सक्राइब गरेर राख्नुहोस्। र आज भिडियो यतै इन्ड गर्न चाहन्छु होइन, कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन थिचिदिनु होला है गाइस। र भोलि चाहिँ रोटी हालेको कडा कडा भिडियो आउँछ कि भोलि आएर झन् म भोलि घर जाँदैछु, भोलि आएर झन् खतरा खतरा भिडियो आउँदैछ, सबैजनाले सब्सक्राइब गरेर राख्नुहोस् है गाइस। ल आज भिडियो यति नै guys, Jay Nepal, love you all guys.